www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
अहिले हेर्दै हुनुहुन्छ फिल्मी कुरा टिभी। यो फिल्मी कुरा टिभीलाई लाइक, सब्सक्राइब र सेयर गर्नु नबिर्सिनु होला।
तिमीलाई राख्नु नै देउला राजधानी।
What the flop man. What the flop Tokha, एकदम what the hit man Sandeep छेत्रीको लागि पनि जोरदार ताली।
यहाँहरू समक्ष अब सबैजनालाई I love you भन्न चाहन्छु। ह्याप्पी होली सँगै I love you.
Thank you so much. I love you, I love you, I love you, I love you.
I love you, I love you, I love you, I love you.
Thank you very much. राजा राजेन्द्रलाई धेरै धेरै धन्यवाद। मेरो बारेमा यति राम्रो कुरा बोलिदेऊ, यति झुट त मेरो आमाले मेरो बारेमा बोलेको थिएन। Thank you very much. भाग्यमानी भए त्यहाँ स्टेजबाट नमस्कार दिएपछि मैले भाग्यमानी दिएँ। ह्याप्पी होली, ह्याप्पी होली सबैलाई। Happy Holi. Thank you very much. राजा राजेन्द्रले what the flop भनेर मलाई झन्डै फ्लपै पारिसकेको थियो यार। Okay, tick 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 time start right. म नमन गर्न चाहन्छु मदन बुवा हरिदाईलाई, चरण स्पर्श गरेर। यो मेरो जीवनको पहिलो होली हो जहाँबाट मसँगै रङ्गिने मौका पाएँ। यस, सो भाङ खाएर आएको मान्छेहरूले हो र भनेर दिइरहेछन्। खैर, शत्रु गतेको निमित्त यो कहिले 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 किरण बुवा, ए किरण बुवा कहिले हो रे यो फिल्म? चैत्र 2 गते होइन, 9 गते होइन? चैत्र कति, 6 गते रे? चैत्र 9 गतेदेखि शत्रु गते लाग्दैछ। 35 गते पनि भन्दैन छु। ऊ अर्कोले 45 भन्दैछ। यो सबै महादेवको बुटीको कमाल हो। सबै आफ्नो आफ्नो धुनमा मस्त हुनुहुन्छ। अहिले चाहिँ बानेश्वरमा मलाई चाहिँ के लाग्यो भने सलमान खान कति पो गते आउँदैछ भन्ने सुनेको थिएँ। अहिले सबैजना सलमान खान जस्तो देखिरहनु भएको छ। रङ लगाएपछि ऊ अर्को सलमान खान यहाँ पनि हुनुहुन्छ, दिपेन्द्र खनियाजी। दिपेन्द्र खनिया सर प्लिज एकचोटि आइदिनुहोस् न माथि, प्लिज। दिपेन्द्र खनिया सर चाहिँ अहिले एकदमै ह्यान्डसम देखिनु भएको छ। रङ यति सधैँ लगाइरहनुहोस्, तपाईँलाई सुहाउँछ पनि होइन। खासमा रेडियो अडियो एउटा यस्तो ठाउँ बन्यो जसले हामी जस्तो हास्य कलाकारलाई एउटा ठाउँमा ल्याउने एउटा भनौँ न, this is one of the place. त्यही भएर मलाई पहिला रेडियो अडियो सुरु गर्दाखेरि म पनि एउटा रेडियोमा काम गर्थेँ। त्यो बेला भन्थेँ हँसाएर कति सक्नु, कति दिन लामो जान्छ भनेको। कति वर्ष कट्यो रे?
10 वर्ष पुरा भयो।
10 वर्ष पुरा भइसक्यो लेडिज एन्ड जेन्टलमेन, 10 वर्ष। र म बाचाका साथ भन्छु अझै 1000 वर्ष जान्छ यो रेडियो अडियो। जय शत्रु गते। भयो, त्यति हो, तपाईँ काम गइदिनुहोस् यति भन्दा बढी। अब म नेपालकै सबैभन्दा आँटी मान्छेलाई स्टेजमा बोलाउन चाहन्छु, जो यति आँटिलो हुनुहुन्छ कि भनेर साध्य छैन। नन अदर देन मेरो बुवा किरण केसी। उहाँलाई आँटिलो किन भने भन्दाखेरि नेपालमा चलचित्र बनाउनु जस्तो रिस्कको काम केही पनि होइन, त्यही पनि रिस्क लिएको ल्याइ गर्ने। ल हेर, बुवालाई शत्रु गतेको लागि हार्दिक मङ्गलमय शुभकामना। म ग्यारेन्टी लिएर भन्छु होइन, शत्रु गते one of the biggest blockbuster हुन्छ नेपालको। नाट्येश्वरीको कृपा रहन्छ। तपाईँले मलाई एउटा आशिष दिएको अहिले पनि याद रहन्छ मलाई। म रेडियोमा बोल्दा बोल्दै बुवाले मलाई भन्नुभएको थियो, त नाट्येश्वरीको कृपा तँलाई हमेसा रहिरहन्छ, त जा भनेर भन्नुभएको। अहिलेसम्म गएको गई छु। बुवालाई नमन र शत्रु गतेलाई हार्दिक बधाई।
अब के भनौँ, हुन त म हरिदाई मदनायकको अगाडि बोल्ने लियाकत राख्ने मान्छे नै होइन, त्यही पनि यति बोल्ने हिम्मत आयो उहाँहरूको अगाडि, तपाईँको अगाडि उभिने म लियाकत आयो, त्यसको लागि thank you very much. अब म चाहिँ हरिदाई देख्ने बित्तिकै कस्तो लाग्छ भन्दाखेरि जहिले पनि जे पनि अवस्थामा जुन पनि कलाकारिता गर्न सक्ने मान्छे जस्तो लाग्छ अवश्य पनि। तर मेरो फेभरेट चाहिँ हरिबहादुर हो सर। हरिबहादुरले देश चलाउनु पर्ने हो वास्तवमा भन्यो भने।
ए यो हरिबहादुरले देश चलाएको भए है, चलेको चलै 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 चलेको। नेपाल बन्द भनेको कहिले पनि हुन्थेन। नेपाल चलेको चलै चलेको चलै चलेको चलै चलेको चलै चलेको चलै।
सो हरिदाईलाई हार्दिक नमन, मदन बुवालाई हार्दिक नमन। र मलाई खासमा हँसाउनु भनेको थियो, के हँसाउनु, म आजकल हँसाउन छोडिदिइसकेँ, किन भन्दाखेरि यहाँ पोलिटिसियनले हँसाइरहेछन्, एनजिओ आइएनजिओले हँसाइरहेछ होइन, नेपालको सडकले हँसाइरहेछ। त्यसकारण हामी हास्य कलाकार सब फितलो पुगेका छौँ। यो होलीमा जति रङ्ग हामीले लिएको छौँ, यो रङ्गीन रङ नेपालमा पनि छाओस्, हामी सबैलाई यो रङले बाह्रै महिना बाह्रै काल यो चाहिँ खुसी दियोस्, त्यति भन्न चाहन्छु। र राजा राजेन्द्रलाई पनि बोलाउन चाहन्छु। राजा राजेन्द्र प्लिज आइदिनुहोस्। कपाल पनि ब्लू कलरको बनाएर आएको छ। राजा राजेन्द्र एउटा यस्तो हास्य व्यङ्ग्यको पिलर हो जसले चाहिँ जसको रड पनि बलियो छ, सिमेन्ट पनि मजबुत छ र यति राम्रो मान्छेहरूसँगको सहकार्य गर्न पाएको छु।
जसको रड कमजोर छ अरे,
Thank you very much. शत्रुगतिलाई शुभकामना र शत्रुगतिले मित्रता गाँसेर जान्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। Thank you very much Raja for giving me this platform. Thank you very much. सबैलाई ह्याप्पी होली। Thank you.
बक्लोलको होली पनि त।
ठिक छ त, यो जे छ कि बक्लोलको कुरा गर्नुभएछ क्या हामीलाई होइन। खासमा कुरा के छ कि तराईमा हामी भोलि मनाउँछौँ के, आज यहाँ होली हो, तराईमा भोलि हो, र भोलि जसले मनाउँदैन होली त्यसलाई मारिदिन्छु यो राजा राजेन्द्रले बच्चनको गोली। साफ जुङ्गा पनि ब्लू बनाएछ। अनुहार हेर्दाखेरि यस्तो लाग्छ कि रेडियो अडियोले 6 महिनादेखि तलब दिएको छैन, तर तलब नपाएर पनि यति खुसी हुने पहिलो मान्छे हामी देखिरहेछौँ। भगवान कसम कार्यक्रमको हेर्नुहोस् प्रस्तुता साला स्लिम हुँदै गइरहेछ र रेडियो अडियोको मालिक हेर्नुहोस्, यताबाट हेर्दाखेरि व जस्तो लाग्छ मान्छे, व त्यसमाथि जनै लगाइदिनुपर्छ ब हुन्छ। Thank you very much, I love you.
चाहिँदैन तिमी हुन्छौ चस्मा एक काला फिल्म नगना।
I love you, I love you, I love you, I love you.
I love you, I love you, I love you, I love you. तिमी भन दिउँसै तारा झारिदिन्छु, तिमी भन घाम पारी पारिदिन्छु, तिमी भन तिम्रो लागि संसार।
I love you, I love you, I love you, I love you.
I love you, I love you, I love you, I love you. तिमी भन दिउँसै तारा झारिदिन्छु, तिमी भन घाम पारी पारिदिन्छु, तिमी भन तिम्रो लागि।
www.filmikura.com। फिल्मी कुरा मनोरञ्जन पुरा। मनोरञ्जन सम्बन्धी सम्पूर्ण समाचार अब एकै क्लिकमा। Filmi news, interviews, photo gallery, video, Filmi Kura TV र सेक्सिटी।
लग अन गर्नुहोस् www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।